आज अलिकति यसो के बिजी थिएँ, धेरै कुरा छुटेछ है। चुपचाप घन्टीमा छाप, चुपचाप सामान बोकी टाप, होइन त? सरकार असफल भयो, अब सरकारले राजीनामा दिएर मार्ग प्रशस्त गरिदिए राम्रो। गरिब जनताको सहारा बन्न नसक्ने सरकार असफल हो। अब अर्को व्यक्तिले नेतृत्व लिँदा राम्रो। अरे हर्क साम्पाङले बोल्या होइन। हर्क साम्पाङ, तिमी यो लुगा लाएर बोल्दैछौ कि लुगा नलाइकन बोल्दैछौ मलाई थाहा भएन होइन। मलाई लाग्छ यस्तो बोल्दाखेरि चाहिँ मान्छेका शरीरमा लुगा हुन्छ जस्तो मलाई लाग्दैन होइन। नाङ्गै खालको सोच विचार दिमागमा गुका ठाउँमा, दिमागमा गिदीका ठाउँमा सुँगुरको गु, कुकुरको गु होइन, मान्छेको गु लिदी भरिएको मान्छेले मात्रै यस्तो बोल्छन्। अनि सरकार चुपचाप घन्टीमा छाप भने हल्ला गरेर हालेको किन चुपचाप? तिमीले देऊ र घन्टीमा चुपचाप घन्टी छाप भनेर भनेको तिमीले दिएको होइन नि। अनि एउटा म सिधा राम्रो उदाहरण दिन्छु। सुँगुरलाई स्वर्ग जान्छस् भन्दाखेरि गु खान पाइन्छ हजुर भनेर सोधेको थियो अरे होइन। अनि भगवान्ले पाइँदैन भनेर त्यही गुमै अडिएको, सुँगुरले गु खान्छ थाहा छ नि होइन। अनि अब कुरा यसरी बुझ, तिमीलाई राम्रो मान्छे बन्न चाहिने कुरामा सरकारलाई सहयोग गर, सरकारले राम्रो काम गर्दैछ भने सपोर्ट गर, सहयोग गर, नराम्रो काम गर्दैछ भने अम्ला ठड्या उठाउनुपर्छ भनेर भनेको त। तर तिमी सुन्दो रहेनछौ। तिमी हिजो पनि त्यस्तै, आज पनि त्यस्तै, भोलि पनि त्यस्तै। कसम मलाई त्यो गोमन सर्प र हर्क साम्पाङ कसलाई रोज्छस्, कुन चाहिँ तेरा लागि तँ विश्वास गर्न सक्छस् भनेर भन्यो भने मेरो गोमन सर्प विश्वास गर्न सकिन्छ भनिन्छ, हर्क साम्पाङ सकिँदो रहेनछ होइन। तिमी त्यही भएर मैले बिहानै पनि भगवान् थिएँ, भगवान्ले रोज्छन् कि कुन चाहिँ मान्छे ठिक हो भनेर नि। हिजो रुँदै प्रधानमन्त्री बन्छु भनेर कुदेको थियो, ख्वात्त देखाइदिए। त्यसपछि पनि डे वानदेखि नेपालको प्रधानमन्त्री बनिन्छु भनेर भनेका थियो। तिमी चाहिँ अहिले चन्द्रमाको प्रधानमन्त्री होला हौ होइन, नेपालको प्रधानमन्त्री चाहिँ बालेन्द्र शाह हो। अनि तिमीलाई लाज हुनुपर्छ कि के अरे सरकार असफल भयो भनेर भन्नलाई, अनि राजीनामा दे भनेर भन्ने तिमी को हौ? तिमी राजीनामा दे भनेर भन्ने तिमी को हौ? तिमीले यति हैसियत बनाएका छौ र सरकारलाई राजीनामा दे भनेर भनेको लाज हुँदैन बोल्नलाई? राम राम राम, सरकार असफल भयो अरे तिमीले भन्दा हुन्छ र? तिमीले सरकार असफल भयो भन्दा हुन्छ? विश्वले सरकार सफल भयो भनेर बालेन्द्र शाहको वाहवाह गरिराखेको छ। इन्डियामा इन्डियाको समाचार कम, नेपालको समाचार बढी आइरहेको छ। नरेन्द्र मोदीको दिमाग खाइदिइसकिरहेछ इन्डियाका मान्छेहरूले, बालेन सरकारको जस्तो गरे यहाँ पनि यो सम्पत्ति छानबिनदेखि लिएर यो विद्यार्थी सङ्गठनहरू सबै हटा भनेर उहाँको गिदी खाइसकेको छ होइन। अनि तिमी यहाँनिर भुकेर बस्नु भएको अहिले लाज हुँदैन बोल्नलाई? राम राम राम, तिमीलाई किन यो चाकमा आगो बलेको भनेको त हामीलाई राम्ररी थाहा छ नि। त्यो मनोरा बस्तीमा 9वटा त चर्च भत्किए आज, त्यहाँ चर्च मात्रै 8वटा कि 9वटा रहेछन्। अनि भएन एउटा चर्च मात्रै एक रोपनी भन्दा बढीको जग्गामा चाहिँ एउटा चर्च बनिएको, त्यस्ता चर्च 8वटा 9वटा। अनि भएन त्यहाँनिर सबैभन्दा बढी पनि क्रिस्चियन धर्मकै मान्ने मान्छेहरू रहेछन्। अब तिनीहरू सुकुम्बासीमा पर्छन् कि हुकुमबासीमा पर्छन् कि अतिक्रमणवासीमा पर्छन्, भोलि बालेन्द्र शाहले छरक्कै निकालिदिन्छन्, 2-4 दिन पर्ख तिमी। अनि तिमीलाई सपोर्ट गर्ने मान्छे पनि त्यहीँ बस्दो रहेछन्। अनि भएन त्यो मनोरा बस्तीको त्यो खोलाको त्यो किनारमा त त्यहाँ त दिउँसै हिँड्न पनि डर मर्दो हो, त्यहाँनिर त्यो खालका मान्छे बस्थे। तिमीलाई यो भएर सबैभन्दा ठुलो आगो बलेको, मेरो कुरा सुन, सिधा हो। मैले यो भन्दै गरेर यहाँनिर क्रिस्चियन धर्मको विरोध गरेको होइन, म हिन्दू हुँ। मेरो 10 30 मेरा 50 पुस्ता हिन्दू थिए, म हिन्दू छु, मेरो सास रहिन्जेल म हिन्दू नै रहन्छु। म जन्मिँदाखेरि पनि हिन्दू थिएँ, म मर्दाखेरि पनि हिन्दू नै भएर रहन्छु। मेरो जन्मिँदाको नरनदेखि लिएर मर्दाको सबै काजक्रिया मेरो सबै थोक मेरो हिन्दूबाटै हुन्छ। त धर्म परिवर्तन गर्न चाहन्छस् कि तँलाई गोली हानौँ भनेर मलाई कुनै दिन यो खालको सिचुएसन आयो भने मलाई गोली हान भनेर भन्छु, म मेरो धर्म परिवर्तन गर्दिनँ हो। हिन्दू धर्ममा पनि कति धेरै कुरा गलत छन्, कति धेरै कुराहरू सुधार्नुपर्ने छन्, तर त्यो आफूले हेर्ने हो। मलाई यहाँ क्रिस्चियन धर्मसँग कुनै पनि आपत्ति होइन। म इजरायलमा काम गर्छु, राम्ररी थाहा होला क्रिस्चियन धर्म लिनेहरूलाई जेसस क्राइस्ट चाहिँ जुन के अरे जेसस क्राइस्ट हुन्छ यता यसो प्रे गर्ने यहुदीको छोरा हो, यहुदीको सन्तान हो, राम्ररी थाहा होला। अनि भएन मैले यही तिमी यो हर्क साम्पाङ तिमी जुन घन्टी छाप भन्दैछौ, मैले यही घन्टीका लागि यहाँबाट हात जोडेर मैले संसारका देवी देवतासँग मागिरहेको थिएँ कि हाम्रो रासपा पार्टीलाई जिताइदेऊ भनेर। भएन। इजरायल येशूका लागि कति पवित्र ठाउँ हो जेरुसलेम, मैले भन्नु पर्दैन। अनि त्यही जेरुसलेममै छ, चर्चदेखि अलिकति मुनतिर छ कोतेल, यहुदीका लागि त्यो कति पवित्र ठाउँ हो। मैले चर्चमा र कोतेलमा भगवान् मेरो रासपा पार्टीलाई मैले मेरो भनिरहेको थिएँ, हाम्रो पनि भनेको थिइनँ ल, रासपा पार्टीलाई जिताइदेऊ म आउँछु त्यहाँ।
भनेर मैले भाकल गरेको थिएँ। मेरो भाकल पुरा भइरहेछ, यसैले मेरा शिरमा हात राखिदिएको छ। मैले मेरो भाकल पुरा गर्नलाई जानु छ, म एक दुई दिनमा जान्छु। म चर्चभित्र पनि छिर्छु, म कोतेलमा गएर मेरो सेतो ढुङ्गामा पनि म राख्छु। मेरो कुरा सुनिदिनु भयो। म दुई हात जोडेर म यो गर्दिनँ, म 10 औँला जोडेर यसुलाई धन्यवाद दिन्छु, तपाईँले मेरो कुरा सुनिदिनु भयो भनेर। म मनैदेखि रेस्पेक्ट गर्छु। संसारमा भगवान् एउटै छन्, हाँगा धेरै छन्। हामीले भगवान् म मान्नेमा पर्छु, भगवान् भनिसक्दा माथि हेर्न आउँछ हामी सबैलाई, होइन? भएन, हामी त एउटा रुख पिपलको बोटदेखि लिएर हावा, ढुङ्गा, माटो, हरेक भूमिराजदेखि लिएर हामी सबै चिजमा हामीले भगवान् देखेको छ। भगवान् छन्, हामी भगवान् मान्छौँ। पानी परेन भने हामी खोलामा पानी माग्न जान्छौँ, होइन? हामी यो खालको संस्कृति, धर्म संस्कृति, उसमा कल्चरमा हामी हुर्केको मान्छे हौ। तिमीलाई सबैभन्दा आगो बलेको यसमा हो, बुझिया हो नि? तिमीले आगो बलेकै यसमा हो। अनि तिमीले, मैले भने नि, तिमीले यत्तिको हैसियत बनाएका छैनौ कि सरकार असफल भयो भनेर भन्ने के? चुपचाप राजीनामा दे। तिमीलाई साँच्चै लाज लाग्दैन यो बोल्नलाई? म कस्तो धेरै मुखमा गु हालेर बोलेको हो, के साह्रो विषालु मान्छे हो। मैले भने नि, तिमीले काङ्ग्रेस, एमाले, माओवादी सबैलाई 50 गुणा पछाडि छोडिसकिरहेछौ। अनि ओलीको दोस्रो भर्जन भन्यो नि, ओलीको दोस्रो भर्जन तिमी हौ, राम्ररी जानेर बस। ओलीको दोस्रो भर्जन चाहिँ तिमी हौ, बुझेको हो कि? अर्को नेतृत्वलाई कसलाई तिमीलाई दिनुपर्ने? राम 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 राम। डेवानदेखि प्रधानमन्त्री बन्छु भनेको मान्छे 3 सिटमा सीमित भएर बसेको छ। लाज हुँदैन बोल्नलाई? तिमीले यही थुतुनो चलाएर हो त तिमीहरूको पार्टी सकिएको। कसम होला, यो 7का ठाउँमा 70 आउँथ्यो होला। 7जना जम्मा 7जना छन्, यो 7जना यो माटोको पार्टीको 70जना पुग्थ्यो कि संसदमा। तर तिमीले त हिजो आफ्नो पार्टीको कहाँ कुरा गर्यौ र? कुलमानलाई एमसिसी, यता रवि सरलाई सहकारी, बालेन सरलाई केही बोलेन। यही बोलेर नि तिमीले आफ्नो पार्टीको प्रचार गरेको हौ। जहाँ गए पनि सुरु बालेन खत्तम रविबाट हुन्थ्यो। कुलमान सरलाई कति खेद्यौ भनेर साध्य छैन। अनि आफ्नो पार्टीको कुरा गर्नु सट्टामा अर्काको पार्टीको गर्दै भएर त नि ख्वात्तसँगले 7मा सीमित भएर बसेको हो त। अनि रासोपा चाहिँ सरकारमा पुगेको हो त। के गर्छौ? बालेन शाहको खुट्टामा पनि बाँध्न सक्दैनौ। तिमीले कुन तरिकाले के भनेर राजीनामा मागे मलाई थाहा भएन। तिमी यति धेरै, तिमी के खान्छौ चाहिँ के? तिमी गाँजा खान्छौ कि ड्रग्स खान्छौ कि के खान्छौ? बौलाएको चाहिँ किन हो यस्तो? राम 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 भगवान्, सत्य मान्छेले त यस्तो बोल्दैन त। तिमीलाई साँच्चै लाज हुँदैन? तिमीलाई फेसबुकमा गएर एकचोटि कमेन्ट हेर त मान्छेले कसरी गरेका छन्। तिमीलाई जनताले हामीलाई मनपर्छ, हामीलाई राम्रो लाग्छ भनेर मान्छेले भनेको मन पर्दैन? सबैले गाली नै मात्रै गरेको मनपर्छ? मेरी आमा राम्रो कुरा गर्दाखेरि गाली, भुत्रोको राम्रो कुरा भन, कुकुरको पिछेको जस्तो जति बेला पनि कुकुरले गु निकाल्ने ठाउँको कन्डोको जस्तो कुरो गरेर बस्छ। एउटा राम्रो बोल्न आउँदैन, राम्रो लेख्न आउँदैन, बोल्दै पछि मुखबाट। तिम्रा हिजोका फेसबुकका पोस्टहरू गरेर हेर न कस्तो कस्तो छौ। तिमीले हिजो बोलेको होइन सरकारी जग्गामा नदी किनारमा अतिक्रमण गर्न पाइँदैन भनेर? हिजो त धरानमा एकजना दिदीले त्यहाँनिर कसरी हप्काउँदैछ माइक बोकेर, बिर्स्यौ होइन? तिमीले साँच्चै बिर्सिन्छौ? हुन त तिमीले धेरै थोक बिर्सिसकिरहेछौ, हेर धेरै थोक आफ्नो के हो भनेर बिर्सिएर नयाँ कुरा धेरै अप्नाइसकिरहेछौ। तिमीलाई के भन्नु र अनि? तिम्रो दिमाग छ र? राम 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 भगवान्, लाज हुँदैन बोल्नलाई? बालेन्द्र शाहको खुट्टामा पनि मान्न सक्दैनौ, यति जानेर बस्छ तिमी, बुझिया हो नि? राजीनामा माग्ने त होइन, अरू 20 वर्ष रासोपाले सरकार चलाउँछ, तिमी यत्तिकै मरिरह। त्यो वनको बाघले नखाइकन मनको बाघले खान्छ भन्छ नि, हो यसमा तिमी पर्छौ। सबैभन्दा धेरै डढ्ने आरिसे र त्यो डा गर्नेमा त तिमी पर्छौ। त्यही भएर ख्वात्त पारेर 7 सिटमा सीमित राखिदिएको भगवान्ले पनि तिमीलाई, बुझ्या हो नि? तिमी बोलेरै सकिएको हो, बोलेरै सकिनेछौ, लेखेर राख तिमी। लाज हुँदैन? साँच्चै लाज हुँदैन तिमीलाई? बेइज्जती।